यो संसारमा सबै कुरा चाहिँ पछि लागोस्, पुलिस र पत्रकार चाहिँ पछि नलागोस् भनेर चाहिँ मेरो बुवाले मलाई धेरैचोटि भन्नुहुन्थ्यो। मेरो बुवा चाहिँ विद्वान हुनुहुन्थ्यो क्या, विद्वानको छोरी हो क्या म, जस्तै भए पनि म एउटा खेलाडी भए पनि मेरो बुवा विद्वान। अनि मैले चाहिँ सोच्थेँ लु मलाई अब पत्रकारहरू पछि लागे, अब मलाई माथि पुऱ्याएर तल झार्न लागे, किनभने धेरैजना त मिडियाले झारेको छ नि त नेपालमा त, अब धेरै मान्छेहरू त मिडियाले झारेको छ क्या यहाँ, अब म पनि झर्छु भनेर चाहिँ मैले के सोचेँ, मैले चाहिँ फेरि म चाहिँ जे गर्छु म मेरो नेममा चल्छु क्या, मैले आफूले बनाएको नेम है यो। म अब 12 महिना कसैसँग बोल्दिनँ, फेसबुकमा पनि कसैको विषयमा हाल्दिनँ, म मेरो 15 सेकेन्डको डान्स हान्छु, बरु नजानी नजानी मेरा आफ्ना साहित्यिक क्षेत्रहरूका पोस्टरहरू हाल्छु, बरु लभ सायरी बरु यस्तै यस्तै हालौँला भनेर चाहिँ म चाहिँ एक वर्षको लागि सन्यास लिएको। तर 17 महिना भएछ क्या, थाहै पाइनँ मैले। हाम्रो नारीहरूको 9वटा रूप हुन्छ क्या, 9वटा रूपमा हामीले कहाँ चाहिँ कुन रूप चाहिँ हामीले चाहिँ युज गर्ने भनेर चाहिँ हामीले आफैले छनौट गर्ने हो। अब हामी चाहिँ त्यही देवी बनिराख्ने हो कि काली बनेर जाने हो कि ताण्डव देखाउने हो कि त्यहाँ, अनि त्यहाँ चाहिँ सुर्न तालको भएर अब अलपत्रै भएर दिनभरि घुमेर बस्दिने हो कि अब म त केही पनि होइन, पोइ छँदैछ, अब घर छँदैछ, सम्पत्ति छँदैछ, पकाउँदै खाँदै गर्ने भनेर बस्ने हो कि, त्यो चाहिँ हामी नारीहरूले मेन्टालिटी बनाउने हो क्या। नेपालको पहिलो महिला हार्डकोर खेलाडी क्या, not a joke क्या। त्यो चाहिँ मऱ्यो भने पनि तपाईँहरू कसैले पनि जिम्मा लिनु पर्दैन यदि म मऱ्यो भने खेल्दा खेल्दै।
त्यो गेम खेल्नुभन्दा अगाडि तपाईँहरू बिचमा कागज गर्नुहुन्छ कि के?
मैले साइन गरेर खेल्छु। रेस्लिङ भनेको चाहिँ यति ट्यालेन्ट खेल हो नि यो चाहिँ। यो रेस्लिङ खेलेकोले हरेक खेल खेल्न सक्छ क्या। रेस्लिङ खेलेको मान्छेले त्यो फिल्म खेल्न सक्छ, अरू गेमहरू पनि खेल्न सक्छ, मुभी खेल्न सक्छ, जे पनि गर्न सक्छ क्या। रेस्लिङ भनेको चाहिँ त्यति राम्रो हो। र हामी एउटा कुरा चाहिँ रेस्लिङबाट म यहीँबाट के भन्न चाहन्छु भने यदि रेस्लिङ ट्रेनिङ चाहिँ हामीले प्रपरली चाहिँ 3 महिना गरेका छौँ भने पनि हामी एक्सिडेन्ट हुँदा चाहिँ हाम्रो टाउको चाहिँ केही पनि हुँदैन क्या। तर क्रिकेट खेलाडीले साँच्चै भनौँ भने एउटा डाइट खान पाएका छैनन् क्या, अनि चित्त दुख्दैन, अनि भावुक हुनु त स्वाभाविक हो नि। हामी खेलाडी भोकै लड्नुपर्छ, हामी खेलाडीको कुनै अस्तित्वै छैन नेपालमा। म किन हराएको थिएँ होला त? म 18 महिना अगाडि धेरै बोल्थेँ मिडियाहरूमा, सबैका विषयमा बोल्थेँ, तपाईँलाई थाहा छ है। म भ्रष्टाचार विरुद्धको विषयमा बोल्थेँ, बलात्कारको विषयमा बोल्थेँ, अनि यो पार्टी त्यो पार्टी होइन, अब म नभइकन त्यो माइतीघर मण्डलामा आन्दोलन हुँदैन थियो, हो कि होइन? कि हान्न त मै चाहिन्थ्यो नि त। अनि म त्यतिखेर एकदम मिडियाहरू तपाईँहरूको मिडियातिर म हाइलाइट हुन थालेँ। अनि मलाई के गरिन थालियो, महिनामा मलाई 5-7 वटा इन्टरभ्यू लिन थालियो। अनि लिँदै जाँदाखेरि मैले जुन शब्द बोलेको छु नि त्यो शब्दको टाइटल नहालिकन टाइटल चेन्ज गरेर हालेर मलाई गाली खुवाउन थालियो। नमस्कार, म मुना श्रेष्ठ लेडी ड्रागन। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट नमन टक्राउन चाहन्छु। र यसै गरी यहाँ उपस्थित हुनुभएका आजका सम्पूर्ण मिडियाकर्मी दाजुभाइलाई पनि म मेरो युडब्ल्यू कम्पनीको तर्फबाट र हामी सम्पूर्ण यहाँ उपस्थित भएका खेलाडीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो चाहिँ एक वर्ष पछाडिको गेम हो र हामी प्रेस मिटमा छौँ। यो 29 गते चाहिँ हाम्रो अब गेम हुँदैछ, इन्टरनेसनल गेम हुँदैछ र सम्पूर्णलाई आइदिन हुन पनि अनुरोध गर्दछु।
जस्तो यता सरबाट जान चाहन्छु, तपाईँले चाहिँ मुनाजीसँग पहिलोचोटि नै होला होइन यो कार्यक्रममा चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ?
सर्वप्रथम त म मेरो परिचयबाटै जान्छु।
हजुर, हजुरको नामबाटै जाउँ न पहिला।
मेरो नाम रिजन छेत्री, हाल काभ्रे, एउटा काभ्रेको एउटा सिंह, एउटा समाजसेवी क्षेत्रमा नि अलिकति पर्छु सायद। अब यस्तो मुनाजीसँग एउटा समन्वय
हजुरले अलिकति चस्मै खोलिदिनु भयो राम्रो हुन्थ्यो कि, अलिकति नचिनिने भएको कारणले।
अनि ठिक छ, धन्यवाद है।
अब चाहिँ राम्रो देखिनु भयो नि।
म मुनाजीसँग चाहिँ यसरी समन्वय भयो कि यो क्षेत्रलाई चाहिँ अलिकति जे होस् अब डाउन अवस्थामै थियो। मैले यसो वाच गर्थेँ, खेल भनेको क्रिकेट, अब तपाईँ भलिबल, अब यो फुटबल मात्र नि राष्ट्रिय खेल मात्र होइन, यो खेलहरू विभिन्न खेलले चाहिँ हाम्रो लगभग राम्रोसँग लाँदाखेरि चाहिँ 20%देखि 25% चाहिँ लगभग नेपालमा एउटा विकसित पनि अलिकति फाइदा पनि हुन्छ। यो खेललाई हामीले अलिकति अन्तर्राष्ट्रियसम्म होइन, अब तपाईँको विश्व सामु चिनाउन सकियो भने अझ पनि हामी अलिकति यो नेपालकै अर्को शान पनि बढ्छ। अनि मुनाजीसँग एकदम लेडी ड्रागन मुनाजीसँग चाहिँ म सर्वप्रथम पहिलो भेट पनि हो। उहाँसँग पहिलो भेटमै हाम्रो समन्वय के भइदियो भने परिचयबाटै भएको थियो। प्लस पोइन्ट भनेको मुनाजीले चाहिँ अब गेमहरू म आफै पनि हेर्दै हुन्थेँ, अब मुनाजीको आफै पनि म एउटा फ्यान पनि हो है। मुनाजी एकदम एउटा लेडिज भएर यहाँसम्मको शास्ति, यहाँसम्मको हार्ट, उहाँको यो रेस्लिङ क्षेत्रको त्यो योगदान देख्दा म आफै अचम्मित हुन्थेँ। आजभोलि मुनाजी जतिको मान्छे एउटा घराइसी हिंसामा रोएर बस्ने अवस्थाको बेला हो। यो अवस्थामा पनि एउटा मुनाजीले चाहिँ अब स्ट्रङ भएर यो क्षेत्रमा लागिरहँदाखेरि म आफै पनि गर्व छु र हाम्रो सिङ्गो टिम पनि गर्व छ। त्यसपछि हाम्रो फर्स्ट भेट भयो अनि समन्वय कुराहरूमा तपाईँको मुनाजीसँग कतिपय कुराहरू गर्दै जाँदाखेरि यो क्षेत्र पनि हो एउटा खेलको एउटा यो क्षेत्र एउटा एकदम ठुलो मैदान हो। यो विश्व सामु चिनिएको खेल हो। यो क्रिकेट मात्र होइन कि विश्व सामु जुनसुकै तपाईँहरूले हेर्नुहोस्, अब विभिन्न क्षेत्रमा अब विश्वमा हेर्नुहोस्, अब रोमन रेनदेखि कस्ता कस्ता खेलाडीहरूले चाहिँ एउटा चर्चा परिचर्चा अहिले हाम्रो नेपालकै पनि लगभग लगभग 90% चाहिँ तपाईँको फ्यान छन् कि यो क्षेत्रलाई फ्यान चाहिँ अब हामीले लेडी ड्रागन जस्तो एउटा मुनाजी जस्तोलाई हामीले उठाउँ होइन, अब हाम्रो सिङ्गो टिमले गरौँ न भनेर हामी एउटा कतिपय साथीहरू सहयोगी मनकारी, अब जस्तै देश विदेशमा हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, एकदम सहयोगी मनकारी मेरै साथीभाइ लगायत हाम्रो एउटा सिङ्गो काभ्रे टिम लगायत विभिन्न ठाउँको साथीभाइले चाहिँ साथ सपोर्टको लागि र उहाँलाई उठाउनको लागि पनि जोड गरिदिनु भयो। त्यसपछिबाट म सर्वप्रथम त अब गर्नै पर्छ है मुनाजी भने यो हाम्रो तत्कालीन गेम हो, हामीसँग टाइम रहेन, तर थोरै टाइममा
यो प्लानिङ चाहिँ कति पहिलादेखि भएको खास तपाईँको?
प्लानिङ हामीसँग लगभग लगभग धेरै टाइमै थिएन। वेट टाइम भने त्यही 10-12 दिनकै मात्र भयो। यो गेममा त अनुभव मेरो कमै छ, मुनाजीको त अब फुलै अनुभव हो होइन। अब उहाँको अनुभव अनुसार मैले यो गेम चाहिँ कस्तो फर्स्ट टाइम लिएको हुनाले चाहिँ सबै कुराहरू कतिपय कुराहरू अब हुन्छ नै। अब यसलाई बम विस्फोट बनाउन तपाईँहरूको पनि हात छ, किनभने पत्रकार मित्रहरू पनि यही देशको नागरिक हो, यही देशमा तपाईँले खेललाई त प्राथमिकता दिनैपर्छ अन्तर्राष्ट्रिय सामु होइन। अब यसको लागि चाहिँ हामीले 12 दिनकै अन्तरालमा पनि हामीले चाहिँ बम विस्फोटै बनाउँछौँ भन्ने एउटा आँट साहस लिएर हिँडेका छौँ। त्यसको लागि सबैजना तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला। उहाँ जतिको लेडी ड्रागनजीलाई है एकदमै उहाँ चाहिँ एकदमै एउटा राम्रो असल एउटा
किन तपाईँ उहाँसँग बोल्दा पनि अलिकति डराएको जस्तो महसुस गरिरहेको छु, यता यता सरिरहनु भएको छ नि।
होइन, त्यो यस्तो डराएको फिलै त हुँदैन एउटा हामी रेस्ट
रेस्पेक्ट।
अलिक मजाक पनि थपेको दर्शकले रिस दिएको मैले,
होइन। ठिक छ, ठिक छ, तपाईँलाई धन्यवाद। अब यस्तो हो तपाईँको अब रेस्लिङ एउटा खेलाडी हो, हुन त हामी आफै पनि खेलाडी छौँ, यो विभिन्न क्षेत्र हुन्छ खेलको। अब उहाँ हुँदा हाम्रो एउटा रेस्पेक्ट भनौँ न, अब खेलप्रतिको एउटा रेस्पेक्ट, हजुर एकदमै रेस्पेक्ट खेलप्रतिको, त्यसको लागि चाहिँ हामीले रेस्पेक्ट गर्छौँ।
जस्ट रेस्पेक्ट होइन।
जुनै खेललाई पनि हामी रेस्पेक्ट गर्छौँ र जुनै खेलमा नि हामी अनुशासित चाहिँ हुन्छौँ।
हुन्छ, उता सरबाट जान चाहन्छु, चस्मा खोल्दिनँ सर है, चस्मा लगाएपछि मान्छे चिन्नुहुन्न क्या, दर्शकले फेरि नचिनेको पनि हुन सक्नुहुन्छ, पछि को आउनुभयो को आउनुभयो, हामीले कोसँग कसको अन्तर्वार्ता सुन्यो होइन, कन्फ्युजन पनि हुन सक्छ।
हजुर
हजुरको नामबाट जान चाहन्छु पहिला।
हजुर, मेरो नाम चाहिँ सानुबहादुर तामाङ, म चाहिँ नाङ्लेबारे काठमाडौँ जिल्लाकै हो हजुर होइन। अब हाम्रो सम्धि अनि हाम्रो दिदी होइन मुनाजी, अब हामी तिनजना भेट भयौँ। ल है अब यस्तो गर्नु पऱ्यो, के गर्दा कस्तो हुन्छ भने अब हुन त यो गेममा अनुभव चाहिँ अब सुनिरहेको हो, देखिरहेको हो होइन। अब यसपालि चाहिँ यस्तो गरौँ भन्दाखेरि चाहिँ आफूले नि रियल्लीमा देखिने भयो भन्ने चाहिँ महसुस भइरहेछ होइन। धेरै खुसी लागिरहेछ। अब यस्तै छ साथ सपोर्ट।
साथ सपोर्ट
तपाईँले नेपाली रेस्लिङ क्षेत्रलाई चाहिँ कसरी हेर्नु भएको छ, अथवा भनौँ रेस्लिङलाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी हामीले विदेशको रेस्लिङ हेर्छौँ अन्डरटेकरहरूको होइन, नेपाललाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर,
नेपाली रेस्लिङलाई चाहिँ
नेपालको रेस्लिङलाई नि अब साथ सपोर्ट चाहिँ यस्तो गेमहरू हेरिरहेको हुन्छौँ होइन।
साथ सपोर्ट
अब टिभीमा त्यो अब कुन कस्तो गेम यस्तो उस्तो भन्ने सबै हुन्छ।
राम्रोलाई साथ दिने,
तर अब यसपालि चाहिँ अब ठिकै छ, उहाँको गेमहरू पनि मैले देखिरहेको हुन्छु छुट छुट्टै, तर धेरै राम्रो गेम खेल्नुहुन्छ उहाँले। अब यसपालि ठिकै छ, अब हामी पनि प्रत्यक्ष हेर्न पाउने भयो भन्ने साथ सपोर्ट ऊ गर्दै भएर अगाडि बढ्दैछौँ हामी पनि।
साथ सपोर्ट पनि दियो, अगाडि बढिरहेको छ।
खेल्न चाहिँ कतिको इच्छुक हुनुहुन्छ? खेल्न चाहिँ मन लाग्दैन?
खेल्न मन त लागिरहेको छ होइन।
खेल्दै हुनुहुन्छ अब
अब यसपालि उहाँसँगै हामी अब ट्रेनिङ लिन्छौँ अनि पछिको खेलमा चाहिँ अब देखाउनेछौँ छिट्टै होइन, आउँदैछ।
छिट्टै छिट्टै आउँदै हुनुहुन्छ।
उता सरसँग पनि जान चाहन्छु, तपाईँ त खेलाडी पनि हुनुहुन्छ होइन, यसपालिको खेलमा के छ तपाईँको नयाँ केही दिन आँट्नु भएको छ ट्विस्ट दर्शकलाई?
परिचय दिएर भन्नु न।
हजुर नमस्ते हजुर, म चाहिँ दुर्गाबहादुर राणा।
नामबाट जान चाहन्छु तपाईँको है। हजुर।
मलाई चाहिँ रेस्लिङमा चाहिँ बाबा बुई भनेर चिन्छ।
खेलको तर्फ पनि एक दुई शब्द बोल्छु है म। डेन्जरै त्यो राष्ट्रिय खेलाडीहरूले अलिकति नयाँ सरकार आए पनि अलिकति यो क्षेत्रलाई वाचिङ नभएको त्यही
म चाहिँ एकदमै लामो धेरै नै अब रेस्लिङमा एकदमै धेरै खेलेर पनि अनुभव, लामो पुरानो खेलाडी पनि हो म है। म एकदम पुरानो खेलाडी पनि हो। यसपालि अलिकति मैले चाहिँ जुन मेरो मनपर्ने खेलाडी चाहिँ WWF अहिले बितिसक्नुभयो, ब्रे वाइट भन्नुहुन्छ। म चाहिँ उहाँकै अलि उ गर्दैछु। म अलिकति नयाँ ट्विस्टमा एउटा लालटिन छ साथमा होइन, लालटिन साथमा छ।
उहाँको कपी
अनि ड्रेसअप अब अलिकति नयाँ परिवर्तन गरेको छु मैले।
अनि यो खेल चाहिँ अब एकदम मेरो लागि चाहिँ राम्रै होला जस्तो मैले फिल गरेको छु।
यो तपाईँको खेलमा चाहिँ यो सिग्नेचरै हो कि यो दारी जुन छ नि तपाईँको गेटअप होइन, यो सिग्नेचरै हो यसमा
हजुर हो, हजुर हजुर
हो?
हो।
हो एकदम।
ल यता हाम्रो जोन भाइसँग पनि कुराकानी गरौँ।
ए
के छ अनि नयाँ लामो समयपछि आउँदै हुनुहुन्छ, मनमा के छ, यसपालि के गर्छु जस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, सर्वप्रथम सम्पूर्ण नमस्ते।
नामबाट जाऊँ न है, पुरा नामबाट।
मेरो नाम चाहिँ ज्वाला केसी, रेस्लिङमा पनि ज्वाला नै हो। म 2024को हेभीवेट च्याम्पियन। अहिले अब हाम्रो करिब एक वर्ष पछाडि नै अब गेम हुँदैछ।
ए तल मेरो बेल्ट छ,
अब नयाँ अहिले चाहिँ अब हाम्रो इन्टरनेसनल नेपाल र भारतको हुँदैछ होइन।
तल मेरो बेल्ट छ, ल्याइदिनु भनिदिनु त सर।
त्यसमा चाहिँ अब अहिले टेबल कुर्ची सब हान्यो यसपालि, हार्डकोर
तल मेरो बेल्ट छ, बेल्ट ल्याइदिनु भनिदिनु त त्यहाँ बाहिर भाइलाई।
ए
तल मेरो बेल्ट छ क्या,
कहाँनिर
टेबल कुर्सी सबै भाग्ने
ल्याइदिन
बबाल हान्ने हो,
यसपालि।
भन्नु, तल काम
ज्वाला फाल्ने यसपालि, त्यति नै हो।
के हो
तपाईँसँग गेम खेल्दा प्रायः मान्छे डराउँछ भन्छन् नि, तपाईँले त घाइते नै बनाउनुहुन्छ अरे भनेर कतिले भन्नु हुँदो रहेछ।
तल काम।
अब यस्तो हार्डकोर म्याचमा त अब घाइते भएन भने त त्यो म्याचै खेलेको जस्तै हुँदैन होइन।
तपाईँलाई दुख्दैन घरमा ओहो श्रीमानज्यू यसरी नखेलिदिए हुन्थ्यो भन्ने त्यो कुराहरू आउँछ कि आउँदैन पारिवारिक कुराहरूमा चाहिँ भित्र?
दुख्न त त्यो त त्यो हो। अब त्यसमा दुख्ने भन्ने कुरा अब दुखिहाल्छ होइन। अब हाम्रो पनि ज्यान त्यति बेला त घाइते नै भएको हुन्छ होइन। अब घरमा त्यही त हो नि, अब दर्शकहरूलाई इन्टरटेनमेन्ट कसरी हुन्छ दिनु पर्यो। दिन सक्यो भने नै त्यही हाम्रो अब के भन्छ त्यो एउटा रेस्लिङको।
बेस्ट पोइन्ट।
ल ठिक छ। मुनाजी, जस्तो यो खेल
यो रेस्लिङ चाहिँ सर हेर्दा चाहिँ नेपालमा चाहिँ रेस्लिङलाई चाहिँ बुझ्ने मान्छे चाहिँ धेरै छैन, त्यही 20% 30%ले भन्दा बुझेको छैन रेस्लिङ के हो भन्ने कुरा। यो के साँच्चै हो, अनि यो पनि तपाईँको पनि त्यसको जस्तै हो, अनि साँच्चै हाने हो, साँच्चै लडेको त्यो मात्रै छ क्या। तर यो चाहिँ खेल हो एउटा, यसमा इन्टरटेनमेन्ट छ है। यसमा अब यो रेस्लिङ भन्ने बित्तिकै एउटै रेस्लिङ छैन क्या, जस्तै फ्याकल्टी वाइज छ, तर यो बुझेन क्या।
यसमा फ्याकल्टी वाइज छ, यसमा
यहाँ चाहिँ सबैले एउटै रेस्लिङ भनिदियो क्या। अब जस्तै म एउटा हार्डकोर खेलाडी हो क्या, नेपालको पहिलो महिला हार्डकोर खेलाडी क्या, not a joke क्या। त्यो चाहिँ मऱ्यो भने पनि तपाईँहरू कसैले पनि जिम्मा लिनु पर्दैन यदि म मऱ्यो भने खेल्दा खेल्दै।
त्यो गेम खेल्नुभन्दा अगाडि तपाईँहरू बिचमा कागज गर्नुहुन्छ कि के
मैले साइन गरेर खेल्छु, मैले अहिलेसम्म साइन गरेर खेलेको छु। र यो मेरो चाहिँ हार्डकोर है डेथ म्याच नेपालको म एकजना। अनि अब जस्तै आउँछ चेन म्याच, जस्तै आउँछ इन्टरटेनमेन्ट। अब नेपालमा चाहिँ धेरै इन्टरटेनमेन्ट खेलेको छ क्या। इन्टरटेनमेन्ट भनेको चाहिँ अब इन्टरटेनमेन्ट, अब तपाईँहरूलाई किन त्यो क्यामेरा सामु मैले प्रस्ट्याइरहनु पऱ्यो र इन्टरटेनमेन्ट क्या। अनि त्यो भएर चाहिँ अब हार्डकोर पनि त्यहीँ गयो, इन्टरटेनमेन्ट पनि त्यहीँ गयो, चेन म्याच पनि त्यहीँ गयो। अनि रेस्लिङ भनेको चाहिँ फेरि अल इन वान हो क्या, यसमा सबै ट्विस्ट हुन्छ क्या, मिक्स क्या। रेस्लिङ भनेको चाहिँ यति ट्यालेन्ट खेल हो नि यो चाहिँ। यो रेस्लिङ खेलेकोले हरेक खेल खेल्न सक्छ क्या। रेस्लिङ खेलेको मान्छेले त्यो फिल्म खेल्न सक्छ, अरू गेमहरू पनि खेल्न सक्छ, मुभी खेल्न सक्छ, जे पनि गर्न सक्छ क्या। रेस्लिङ भनेको चाहिँ त्यति राम्रो हो। र हामी एउटा कुरा चाहिँ रेस्लिङबाट म यहीँबाट के भन्न चाहन्छु भने, यदि रेस्लिङ ट्रेनिङ चाहिँ हामीले प्रपरली चाहिँ 3 महिना गरेका छौँ भने पनि हामी एक्सिडेन्ट हुँदा चाहिँ हाम्रो टाउको चाहिँ केही पनि हुँदैन क्या। जत्रो एक्सिडेन्टमा हाम्रो चाहिँ टाउको चाहिँ यति सेभ गर्छौँ हामीले यो गेममा, यो ट्रेनिङमा।
जो सेभ गर्ने चाहिँ त्यो सिकिसकेको हुन्छ?
यो तपाईँहरूलाई पनि सबैलाई म के भन्न चाहन्छु भने, रेस्लिङ तपाईँहरूले आएर खेल्नै पर्ने भन्ने छैन क्या। तपाईँहरू आफ्नो सेल्फ डिफेन्सको लागि पनि आउनुहोस्, मेरो कम्पनीमा आउनुहोस्, सेल्फ डिफेन्स तपाईँहरू सिक्नुहोस्, जान्नुहोस्, तपाईँहरूलाई कुनै पनि शुल्क लाग्दैन क्या। र मैले यो खेल क्षेत्रमा तपाईँले भन्नुभयो, अहिले त अब खेलकुद मन्त्री अब मेरो भाइ नै आउनुभएको छ, हामीले धेरै सहकार्य पनि गरेका छौँ बब्लु भाइसित। अब जस्तै 100 ग्रुपमा पनि अब मैले धेरै सहयोगहरू गरेकै हो पहिला होइन, तपाईँहरूलाई पनि थाहा छ। अब कोरोनामा मैले 23 महिनासम्म मैले अब 28 जना सुत्केरी उठाएको पनि हुँ, 23 महिना खाना खुवाएको पनि हुँ। अनि अब मैले चाहिँ अब बब्लु भाइले चाहिँ अब एकचोटि भेट्न जाने कोसिस गरेको छु, यो 5 गतेभित्र जाँदैछु म भेट्नलाई। त्यतिखेर जाँदा चाहिँ अब नेपाल सरकारले अहिलेसम्म रेस्लिङ खेललाई चाहिँ कुनै पनि मान्यता दिएको छैन। यदि मान्यता दिएको थियो भने म जस्तो एउटा चाहिँ 1.5 वर्ष ट्रेनिङ गरेर आज मैले 28-30 टका लाएर खेल्ने एउटा लेडिजलाई डब्लुडब्लुबाट बोलाउँदाखेरि पनि मलाई स्पोन्सर गर्ने मान्छे नभएर म गइनँ क्या। भने नेपाल सरकारले अलिकति मलाई स्पोन्सर गरिदिएको भए डब्लुडब्लुमा खेल्दाखेरि कसको नाम रहन्थ्यो त? देशमा यदि नाम रहेको छ भने, नेपाल भन्ने नाम यदि काहीँ सुनेको छ भने त्यो खेलाडीले, कलाकारले तपाईँ हामी जस्तै राम्रो मिडियाहरूले चिनाएको हो क्या, चिनाएको छ क्या अहिले पनि है। यो देश जतासुकै जाओस् तर नेपाल एउटा देश हो, राम्रो छ नेपाल भन्दाखेरि चाहिँ साँच्चै भनौँ भने खेलाडीले चिनाएको छ। हरेक यो उसको खेलाडीहरू हेर्नुहोस् त कति ट्यालेन्ट छन् क्या खेलाडीहरू, तर सरकारले हामीलाई केही पनि गरेको छैन। मैले त्यत्रो चोटपटक लागेर तपाईँ नै होइन मलाई इन्टरभ्यू लिने एयरपोर्टमा, मेरो 2 दिनसम्म ब्लड रोकेको थिएन, म राजस्थान खेलेर आएको थिएँ इन्डियाबाट।
इन्डियाबाट।
त्यतिखेर खै त मलाई एउटा दबाई पानी पनि भएन। अब त्यतिखेर मलाई त्यही हो, अब सरकार पक्षबाट एउटा सम्मान पत्र दिनुभएको थियो, अब त्यही मैले त्यसमै मैले अब घाउ पनि निको पारेँ, त्यसैमा चित्त पनि बुझाएँ, त्यति हो नेपाल।
अलिकति भावुक हुनुभयो नि तपाईँले, केही नपाएको खण्डमा हो, तपाईँलाई अलिकति दुःख लाग्छ कहिलेकाहीँ यो विषयमा?
नाइ भावुक भन्दा नि यस्तो छ क्या, खेलाडीहरूको भविष्य कुनै खेलमा पनि छैन क्या। रेस्लिङमा मात्र होइन अरूमा पनि हेर्नु त कति घोटाला भएको छ क्या। क्रिकेटमा क्रिकेट खेलाडीलाई नि महिनाको 5-5 लाख दिँदा पनि पुग्छ क्या, तर क्रिकेट खेलाडीले साँच्चै भनौँ भने एउटा डाइट खान पाएका छैनन् क्या। अनि चित्त दुख्दैन? अनि भावुक हुनु त स्वाभाविक हो नि। हामी खेलाडी भोकै लड्नुपर्छ, हामी खेलाडीको कुनै अस्तित्वै छैन नेपालमा। ल सपोर्ट गरियोस् त, सपोर्ट गरियोस् त, खेलाडीले के गर्न सक्दो रहेछ? कुनै पनि देशमा छैन कि हाम्रो नेपाललाई हराउने कुनै पनि खेल, कुनै पनि मान्छे जन्मेको छैन। ल म यति चाहिँ च्यालेन्ज दिन्छु क्या, हामी नेपालीहरू त्यति स्ट्रङ छौँ क्या, मेन्टल्ली स्ट्रङ छौँ हामी, हाम्रो खाना राम्रो छ, हामी कुनै सप्लिमेन्ट चलाउँदैनौँ। तर
जस्तो यहाँनिर गेम हुँदाखेरि हलिउडको पनि ल्याएर हलिउडको रेस्लरहरूसँग नि हामी नेपालीहरूको रेस्लरहरू जुदाउने त्यो के कस्तो छ, खेलाउन सकिन्छ त्यो? जस्तो भनौँ न उसमा हलिउडमा ठुल्ठुला रेस्लरहरू हुन्छ, जोन सेनाहरू हो होइन, रेन्डी ओर्टनहरू भयो,
मजाले त्यो मजाले ल्याउन सकिन्छ, तर स्पोन्सर कहाँबाट ल्याउने त? अब उनीहरूलाई ल्याउँदाखेरि त उनीहरूको पारिश्रमिक दिनु पर्यो।
स्पोन्सर।
नेपाली 5-6 लाख रुपियाँ उनीहरूको पारिश्रमिक हुन्छ, टिकट गर्नु पर्यो, उनीहरूको 3-4 जना टिम हुन्छ, टिमको सबैको गर्नु पर्यो, यहाँ ल्याएर राख्नु पर्यो, उनीहरूको सुरक्षा कसले दिने?
हलिउडको खेलाडीहरूसँग खेल्नु पर्यो भने चाहिँ कसलाई चाहिँ तपाईँसँग एकदम तपाईँलाई चाहिँ कोसँग खेल्नु मन लागेको छ?
म चाहिँ यस्तो हो, म अब पहिलादेखि नै रोन्डा रोसेको एकदमै फ्यान हो र म अहिले पनि रोन्डा रोसेकै, मलाई पनि नेपाली रोन्डा रोसे नै भनेर धेरैजनाले भन्नुहुन्छ होइन। मेरो खेल पनि त्यस्तै, अब म त्यस्तै त्यस्तै नै खेल्छु। मलाई त मनपर्ने भनेको रोन्डा रोसे नै हो, म उसको फ्यान पनि हो, म उसको अब ऊ चाहिँ UFC खेलाडी पनि हो र पछिल्लो समय रेस्लिङ हो। त्यसै कारण म पनि अब पहिला अरू अरू विधामा खेल्थेँ भने अहिले रेस्लिङमा छु नि त। त्यस कारण मलाई चाहिँ उहाँसँग खेल्न मन चाहिँ एकचोटि छ। यदि मलाई नेपाल सरकारले, यदि तपाईँहरू जस्तो राम्रो मान्छेहरूले साथ दिनुभयो भने म डब्लुडब्लुईमा गएर एकचोटि चाहिँ नेपालको झन्डा फहराउनु चाहिँ एकचोटि मन छ।
जस्तो अब दिन प्रतिदिन आन्दोलनहरू फलानु पार्टीले फलानु पार्टीले भन्ने कुराहरू आइरहेको छ होइन, तपाईँहरूको गेमलाई चाहिँ आन्दोलनको तर्फबाट केही भनौँ न दर्शकहरू नजाने हो कि जस्तो लागेको छ कि त्यस्तो दिन आन्दोलनहरू पनि हुने कुराहरू पनि आइरहेको छ नि।
हामीलाई फरकै पर्दैन, दर्शक किन जानु पर्यो, हामी आफै दर्शक, हामी आफै खेल्छौँ। थोरै नै हामीले त आन्दोलन गर्नेहरूलाई गेम गरिदिया हो र, थोरै नै हामीलाई नेपाल सरकारले अनि त्यो आन्दोलनकारीहरूले हामीलाई पैसा दिया हो र। हामीलाई उहाँहरू जस्तो तपाईँहरू जस्तो राम्रो राम्रो मान्छे 10जना भयो भने हामी खेलिदिइहाल्छौँ नि। हामीलाई खेल देखाउनु छ क्या, आन्दोलनसँग हामीलाई कुनै पनि लेनदेन छैन। आन्दोलन किन गर्दैछन्, कसले गर्दैछन्, के को लागि गर्दैछन् त्यो पनि थाहा छैन।
तपाईँ यति लामो समय हराउनु भयो होइन, बिचमा तपाईँ कता जानुभयो, हराउनु भएको थियो, लाइटिङ बालेर खोज्ने पनि अवस्था आइसकेको थियो तपाईँलाई है, साँच्चै भन्नुपर्दाखेरि। र आज एकैचोटि अचानक झुल्केर चाहिँ मेरो फलाना दिन 29 गतेको गेम हुँदैछ भन्दा त्यो बिचमा कता जानुभएको थियो तपाईँ खास?
यो एकदमै तपाईँले चाहिँ खतरनाक मलाई चाहिँ क्वेसन गर्नुभयो होइन। म यसको जवाफ पनि तपाईँलाई खतरनाक तरिकाले दिन्छु क्या। म किन हराएको थिएँ होला त? म 18 महिना अगाडि धेरै बोल्थेँ मिडियाहरूमा, सबैका विषयमा बोल्थेँ, तपाईँलाई थाहा छ है। म भ्रष्टाचार विरुद्धको विषयमा बोल्थेँ, बलात्कारको विषयमा बोल्थेँ, अनि यो पार्टी त्यो पार्टी होइन। अब म नभइकन त्यो माइतीघर मण्डलामा आन्दोलन हुँदैन थियो, हो कि होइन? कि हान्न त मै चाहिन्थ्यो नि त। अनि म त्यतिखेर एकदम मिडियाहरू, तपाईँहरूको मिडियातिर म हाइलाइट हुन थालेँ। अनि मलाई के गरिन थालियो, महिनामा मलाई 5-7 वटा इन्टरभ्यू लिन थालियो। अनि लिँदै जाँदाखेरि मैले जुन शब्द बोलेको छु नि त्यो शब्दको टाइटल नहालिकन टाइटल चेन्ज गरेर हालेर मलाई गाली खुवाउन थालियो। त्यसकारण मैले बस शीर्षकको कारणले अनि मलाई गाली खुवाउन थालेपछि मैले के सोचेँ, यो संसारमा सबै कुरा चाहिँ पछि लागोस्, पुलिस र पत्रकार चाहिँ पछि नलागोस् भनेर चाहिँ मेरो बुवाले मलाई धेरैचोटि भन्नुहुन्थ्यो।
मतलब शीर्षकको कारणले
मेरो बुवा चाहिँ विद्वान हुनुहुन्थ्यो क्या, विद्वानको छोरी हो क्या म, जस्तै भए पनि म एउटा खेलाडी भए पनि मेरो बुवा विद्वान। अनि मैले चाहिँ सोच्थेँ लु मलाई अब पत्रकारहरू पछि लागे, अब मलाई माथि पुऱ्याएर तल झार्न लागे, किनभने धेरैजना त मिडियाले झारेको छ नि त नेपालमा त, अब धेरै मान्छेहरू त मिडियाले झारेको छ क्या यहाँ, अब म पनि झर्छु भनेर चाहिँ मैले के सोचेँ, मैले चाहिँ फेरि म चाहिँ जे गर्छु म मेरो नेममा चल्छु क्या, मैले आफूले बनाएको नेम है यो। म अब 12 महिना कसैसँग बोल्दिनँ, फेसबुकमा पनि कसैको विषयमा हाल्दिनँ, म मेरो 15 सेकेन्डको डान्स हान्छु, बरु नजानी नजानी मेरा आफ्ना साहित्यिक क्षेत्रहरूका पोस्टरहरू हाल्छु, बरु लभ सायरी बरु यस्तै यस्तै हालौँला भनेर चाहिँ म चाहिँ 1 वर्षको लागि सन्यास लिएको। तर 17 महिना भएछ क्या, थाहै पाइनँ मैले। अनि त्यसकारण चाहिँ बाघ पनि शिकार गर्ने बेलामा चाहिँ मौन भएर बस्छ क्या।
यसरी बुझौँ हामी अहिले यतिखेर बगिनी बोर्डरबाट निस्केको भनेर बुझौँ।
निस्केको बुझ्नुहोस् तपाईँहरू, बुझ्नुहोस्, किनभने मेरो एउटा सपना थियो, मेरो एउटा सानो हल बनाउने, त्यो हल पनि मैले यही मौन बसेकै बेलामा हल बनाइसकेँ। अब म निक्रेँ, अब म शिकार गर्छु। हरेक शनिबार चाहिँ मेरो गेम आउँछ क्या।
यसपालिको गेम तपाईँ विशेष पहिला त जसरी तपाईँ गेम खेल्नुहुन्थ्यो प्रायः सबै जेन्ट्सहरूसँग भिड्नुहुन्थ्यो होइन, यसपालि लेडिजसँग छ कि जेन्ट्ससँग छ तपाईँको म्याच विशेष गरी?
अब मसँग भिड्ने लेडिज जन्मेकै छैन नेपालमा। अब इन्डियामा बोलाएको, इन्डियाबाट पनि त्यही एकजना जम्मा खेल्छु भनेको थियो, ऊ पनि अब बिरामी भएकोले आउन पाएन। अनि म त अब जेन्ट्सैसँग खेल्ने हो, म त केटाहरूको बल नापन गर्न आएको नारी हो नि, केटा मान्छेसँग कति बल हुँदो रहेछ भनेर क्या। कुनै बेलामा मैले केटा मान्छेको 12 देखि 15 वर्षसम्म मैले एउटा घरेलु हिंसा देखेको थिएँ है, मैले नै खेपेको थिएँ। अनि अब मैले के सोचेँ भने अब म नाप्छु केटा मान्छेको बल क्या कति हुँदो रहेछ त, मैले सहेको रहेछु कि मसँग पनि रहेछ त त्यो बल भनेर चाहिँ म चाहिँ नाप्न आएको केटाहरूको। र एउटा कुरो के गर्नुहुन्छ, एउटा कुरो के बुझ्नुहोस् भने मौरीको सङ्गत गर्नुभयो भने महमा पुग्नुहुन्छ, झिँगाको सङ्गत गर्नुभयो भने फोहोरमा पुग्नुहुन्छ। केटीसँग खेल्यो भने मेरो चाहिँ क्यापेसिटी केटीसँगै जान्थ्यो होला, तर अहिले मेरो एभ्रिथिङ अब इनर्जी लेभलदेखि लिएर होइन कन्फिडेन्स लेभल चाहिँ मेरो केटाहरूसँग गयो क्या।
जस्तो इनर्जी लेभल र कन्फिडेन्स लेभल जुन भन्नुभयो नि तपाईँले, यो डेभलप गर्नलाई चाहिँ के खानुहुन्छ खास तपाईँले? अरू पनि घरमा धेरै नारीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि सिक्नुभयो भने भोलिका दिनमा उहाँहरू पनि आत्मबल, उहाँहरूको पनि आत्मबल बढ्ने थियो। बताइदिनुहोस् आज तपाईँले के खानुहुन्छ खास त्यस्तो
मैले अब यो इनर्जी लेभल बढ्नको लागि चाहिँ मेरो चाहिँ विशेष भनेको चाहिँ पोजिटिभ सोच। अनि म बाहिर जस्तो सुकै हुँ, म एउटा संस्कारी आमा पनि हुँ, संस्कारी आमामा पर्छु। अनि हामीले चाहिँ आफूले आफूलाई चाहिँ ट्रिट गर्ने हो क्या, यस्तो हुनलाई चाहिँ हामीले नियम बनाउने हो क्या। हाम्रो नारीहरूको 9वटा रूप हुन्छ क्या, 9वटा रूपमा हामीले कहाँ चाहिँ कुन रूप चाहिँ हामीले चाहिँ युज गर्ने भनेर चाहिँ हामीले आफैले छनौट गर्ने हो। अब हामी चाहिँ त्यही देवी बनिराख्ने हो कि काली बनेर जाने हो कि ताण्डव देखाउने हो कि त्यहाँ, अनि त्यहाँ चाहिँ सुर्न तालको भएर अब अलपत्रै भएर दिनभरि घुमेर बस्दिने हो कि अब म त केही पनि होइन, पोइ छँदैछ, अब घर छँदैछ, सम्पत्ति छँदैछ, पकाउँदै खाँदै गर्ने भनेर बस्ने हो कि। त्यो चाहिँ हामी नारीहरूले मेन्टालिटी बनाउने हो क्या। मैले खानु केही पनि खाँदिनँ, मैले के खान्छु दिनमा त्यही अब घिउ दुध मही ढेँडो मकै त्यही हो मैले खाने।
हुनुहुन्छ भन्दाखेरि मुनाजीको चाहिँ हामी प्रेस मिटमा छौँ भन्दाखेरि धन्यवाद, विशेष शुभकामना सुनाइदिने भन्नुभएको छ, मैले यहीँबाट सुनाइदिएँ है।
ए हाम्रो विनयजङ भाइले thank you so much भाइ,
विनयजङ बस्नेतजी यतिखेर उहाँ चितवनमा हुनुहुन्छ, लास जलाइराख्नु भएको छ।
तपाईँको कामप्रति मेरो एकदमै भित्रैबाट एकदमै म तपाईँको पहिल्यैदेखिको म तपाईँसँग सहयात्रा नै गरेको छु। तपाईँलाई सकेको बेला मैले गरेको पनि हो। तपाईँले आज मलाई यति सम्झिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै एकदमै धेरै नै धन्यवाद दिन चाहन्छु विनयजङ भाइलाई।
हुन्छ, तपाईँको यो कार्यक्रममा 29 गते हुन गइरहेको रेस्लिङ, त्यो ठेगाना अलिकति बताइदिनु न तपाईँले।
हाम्रो चाहिँ यो 29 गते शनिबार चाल्नाखेल दक्षिणकाली जाने बाटोमा, हजुर दक्षिणकाली जाने बाटोमा, अनि यो चाहिँ हाम्रो मुथाई नेसनल एकाडेमीको प्राङ्गणमा हलको अगाडि चाहिँ हाम्रो रेस्लिङ हुँदैछ।
दक्षिणकाली
तौडाबाट अलिकति अगाडि मात्रै जानुपर्छ। अनि यो सो चाहिँ हाम्रो फ्री सो हो, टिकट छैन। सम्पूर्णलाई आएर चाहिँ हेरेर चाहिँ तपाईँको मनपर्ने खेलाडीलाई चाहिँ सपोर्ट सल्लाह सुझाव अब सपोर्ट पनि गर्नु होला।
सल्लाह सुझाव होइन?
अब मलाई नै भन्नु त मिलेन अब, तर गर्नु त मलाई नै गर्नुहुन्छ थाहा छ मलाई।
हुन्छ, सरहरूको केही छ छुटेका कुराहरू?
होइन, यस्तो छ तपाईँको राज्यप्रति चाहिँ हाम्रो अलिकति गुनासो छ होइन।
हुन्छ, बताइदिनु।
दिदी दिदी दाइ
तपाईँको एउटा राज्यले गर्नुपर्ने काम होइन, आज हामीले युवाले नै सहायता दिएका छौँ। यतिको मुनाजी जतिको एउटा लेडी डाइगनलाई हामीले उठाउँदै पनि छौँ।
होइन, एउटा राज्यको यस्तो पक्ष छ कि तपाईँको हिजो पनि भएन यो क्षेत्रलाई, आज पनि भएन। हामीले त एउटा तपाईँको आयोजक टिमले त हामीले केही न केही चाहिँ सहकार्य गर्नलाई नै हिँड्छौँ, खबरदारी नै हुन्छ। त्यो क्षेत्रमा कानमा तेल हालेको हुनाले चाहिँ अलिकति मलाई चाहिँ अलिकति मन चाहिँ अलिकति खिन्न भएको हो कि चाहिँ भएको छ।
यता बस्नु,
किनकि अब हामी एउटा सबै एउटा आयोजकै टिम लगायत हामी एउटा यो त समाजसेवी धारणाको एउटा साथीभाइले एउटा साथ हामीलाई सपोर्ट साथ दिनु भएर त आज यो खेललाई उठाउँछौँ भनेर लाग्यो हो। तर यो खेल त खास राज्यले उठाउनु पर्ने खेल हो नि त होइन। अब त्यो क्षेत्रले गर्दा चाहिँ राज्यप्रति हामीलाई एकदमै दुःखदायी छ होइन। राज्यले गर्नुपर्ने काम आज हामीले उठाइदिँदैछौँ। हामीलाई केही सहकार्य, केही हामीलाई साथ सपोर्ट दिएको भयो भने अझै यो खेललाई हामीले अझै अगाडिसम्म पुर्याउन सक्थ्यौँ कि भनिन्छ। अनि यस्तो छ तपाईँको अब पहिला पनि भएन, अब आज आन्दोलन विभिन्न भइरहेछ। अब हामी जस्तो युवाले झन्डा बोक्ने होइन के, अब हामीले यस्तो यस्तो खेललाई अब खेलकुद क्षेत्रबाट यस्तो यस्तो खेल यति यति राम्रो खेलाडीहरूलाई उठाउने हो क्या हामी युवाहरू। त्यसको लागि चाहिँ हामी उठाउँछौँ भनेर चाहिँ एउटा सिङ्गो काभ्रेली टिम लगायत हामी विभिन्न ठाउँबाट साथ सपोर्ट दिने साथीभाइको टिमबाट चाहिँ हामी अगाडि बढेका छौँ कि। किनकि मुना जस्तो एउटा लेडी ड्रागन एउटा सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ अब अन्तर्राष्ट्रियसम्म पुर्याउन सक्छौँ कि भनेर चाहिँ हामी एकदम लागि परेका छौँ कि।
हुन्छ, अन्तिममा उहाँ दिदीसँग अलिकति कुराकानी गर्छु। हजुरको नामबाट जान्न चाहन्छु, थोरै कुरा राखिदिनु न हजुरले।
हजुर नमस्ते, मेरो नाम चाहिँ सुनिता राई हो।
हजुर,
हजुर, म चाहिँ थानकोट बस्छु।
गेममा चाहिँ तपाईँको भूमिका के छ यसमा यसपालि?
मेरो
सपोर्ट गर्छु भने
सपोर्ट।
भूमिका गर्छु र मेरो सपोर्ट पनि छ उहाँ मुना म्यामलाई। मेरो बहिनी पनि, उहाँ बहिनी पनि हो र उहाँको योग्यताको कारणले गर्दा उहाँलाई म्याम पनि भन्छु र उहाँलाई मेरो फुल्ली सपोर्ट छ।
हुन्छ, सरको पनि थोरै राखौँ अनि आजलाई छुट्यौँ है।
हाम्रो उहाँ चाहिँ दाजु टेक्निसियन।
नमस्ते, म चाहिँ यस कार्यक्रममा चाहिँ लागि परिरहेको छु।
ए हुन्छ,
म चाहिँ टेक्निसियन हो, अहिले चाहिँ सपोर्ट गरिरहेको छु।
नाम हजुरको?
मेरो तिलेन्द्र गुरुङ, मेरो पनि फुल्ली सपोर्टै छ बहिनीलाई, मेरो तर्फबाट सहयोग गरिरहेको छु।
सर्वप्रथम त यो हुन गइरहेको 29 गतिको गेममा चाहिँ जति पनि साथीभाइले मलाई साथ सपोर्ट, मलाई लगायत हाम्रो रेस्लिङ टिमलाई साथ सपोर्ट गरिदिनु भयो, देश विदेशबाट आफूले एक छाक नखाएर भए पनि यो खेललाई माया गरिदिनु भयो। अनि जति पनि अब सहयोगी मनहरूले पनि अब भोलि लास्ट दिन पनि हाम्रो छ, सबैजना पनि अब हामीसँग मेसेज वाट्सएप फेसबुकमा कनेक्ट हुने साथीहरूले हामीलाई तपाईँहरूले आफ्नो क्षेत्रबाट साथ सपोर्ट नै गर्न सक्नुहुन्छ। अनि उपस्थितको लागि पनि अनि सम्पूर्ण जति पनि हामीलाई अझै पनि साथ दिन्छौँ है, सपोर्ट गर्छौँ है, तपाईँहरू जतिको एउटा युवाले गरेको कामलाई अझै सम्मान गर्छौँ, यो एउटा अन्तर्राष्ट्रिय सम्मान गेमको लागि अझै हामी चाहिँ अगाडि उठाउँछौँ भन्ने साथीहरूलाई पनि अहिलेसम्म ढोका खुल्ला नै छ। अन्तिम घडी भनेको अब थोरै मात्र टाइम छ हामीसँग। अनि सर्वप्रथम सबैजनाले आजसम्म यति माया गरिदिनु भएको छ कि आफूले सोचेको मान्छेले भन्दा बाहिरी मान्छेले आज हामीलाई एकदम साथ सपोर्ट दिनुभएकोमा, जस्तै अब हाम्रो ललितपुरे टिम भयो, बालाजु टिम भयो, काभ्रेली समूह भयो, अब काठमाडौँ जर्सिङ पौवा टिम भयो, सिन्धुपाल्चोक हरेक टिमहरूले चाहिँ आज नुवाकोटदेखि सम्पूर्ण टिमहरूले चाहिँ आज देश विदेशबाट जता जताबाट रहनुहुने सम्पूर्णले चाहिँ हामीलाई ए गर्नुहोस्, तपाईँहरूले गरेको काम हो, हामी पनि छौँ है यसमा भनेर चाहिँ आज साथ दिँदा एकदम गर्वशाली पनि मानेको छु। यसको लागि एकदमै हृदय मनदेखि मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्दछु र लगायत सम्पूर्ण रेस्लिङ टिम लगायत सम्पूर्ण टिमबाट पनि एकदमै म चाहिँ विशेष धन्यवाद तपाईँहरूलाई टक्र्याउँछु। अनि आगामी दिनहरूलाई पनि यो खेललाई अझै माया गरिदिनुहोस्। हामी युवाहरूले नै गर्ने हो, हामी एउटा जेनदार के गर्ने साथीभाइहरूले नै गर्ने हो। यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ। आज यो हुने नहुने नेता भरौटीहरूको हुँदैन। अब सम्पूर्ण साथीभाइहरूले चाहिँ यो क्षेत्रलाई चाहिँ अलिकति समेटिदिएर उठाउनु भयो भने लेडी ड्रागन अझै उठ्नुहुन्छ र हामीले विश्व सामु एउटा चिनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई आशा पनि छ। सबैजनालाई माया गरिदिनु होला। धन्यवाद सम्पूर्ण सहयोगी मनहरूमा धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।